कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा मंगलबार थप 11 जनामा कोरोना संक्रमण पुष्टि। मंगलबार बाँकेमा थप 13 जना कोरोना मुक्त भएर घर फर्के। नेपालमा थप 1016 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली बजारमा सुनको मूल्य फेरि उकालो लाग्यो, प्रति तोला 1,00,400 कायम। र Caribbean premier league CPL season 2020 Trinidad and टोबेगोमा सुरु। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा कोरोना संक्रमणबाट चौथो व्यक्तिको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 5 का 62 वर्षीय पुरुषको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। गत साउन 30 गते कोरोनाको लक्षण देखिएपछि 32 साउनमा नेपालगञ्ज शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना गरिएको थियो। उनको 32 गते नै स्वाब लिएर कोरोना परीक्षणको लागि पठाइएको थियो। भदौ 1 गते सोमबार दिउँसो 3 बजे कोरोना पोजिटिभ भएको रिपोर्ट आएको थियो। सोमबार राति 11:40 बजे अस्पतालमा उपचार गर्दा गर्दै उनको मृत्यु भएको कोरोना फोकल पर्सन श्रेष्ठले पुष्टि गर्नुभयो। उनलाई दुवै फोक्सोमा निमोनिया भएको थियो। यसअघि नरेनापुर गाउँपालिका 5 मा 25 वर्षका युवा, बैजनाथ गाउँपालिका 6 का 46 वर्षीय महिला, कोहलपुर नगरपालिका 2 की 70 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भइसकेको छ। बाँकेमा मंगलबार थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा गरिएको PCR परीक्षणमा नेपालगञ्ज उपमहानगरपालिकाका 10 जना र 1 जना खजुराका व्यक्तिमा भाइरस संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 550 नमुनाको परीक्षण गर्दा 14 जनामा कोरोना संक्रमण देखिएको भेरी अस्पतालले जनाएको छ।
तीमध्ये 2 जना बर्दिया गुलरिया नगरपालिकाका हुन् भने अर्का सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका हुन्। बाँकेमा मंगलबार थप भएका 11 संक्रमित सहित कुल संक्रमितको संख्या 745 पुगेको छ। आइसोलेसनमा उपचार गराइरहेको संक्रमितको संख्या भने 263 पुगेको छ। बाँकेमा मंगलबार 13 जना कोरोना संक्रमणबाट मुक्त भएर घर फर्केका छन्। डिस्चार्ज हुने जिल्ला कारागार बाँकेका 7 जना कैदी र वडा प्रहरी कार्यालय नेपालगञ्जका 6 जना प्रहरी रहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार कृषि तालिम केन्द्र खजुरा आइसोलेसनमा रहेका उनीहरू निको भएर डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोनाबाट निको हुनेको संख्या 468 पुगेको छ। हालसम्म 745 जनामा कोरोना पुष्टि हुँदा 4 जनाको मृत्यु भइसकेको छ। बाँकेमा मंगलबार डिस्चार्ज हुने 13 जना सहित 468 जना निको भइसकेका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 1016 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा ठूलो संख्यामा कोरोना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले झापाका 21 जना, खोटाङका 1 जना, मोरङका 108 जना, ओखलढुङ्गाका 1 जना, पाँचथरका 1 जना, सुनसरीका 8 जना, उदयपुरका 2 जना, सङ्खुवासभाका 3 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। त्यस्तै प्रदेश 2 मा बाराका 42 जना, धनुषाका 64 जना, महोत्तरीका 24 जना, पर्साका 128 जना, रौतहटका 37 जना, सप्तरीका 3 जना, सर्लाहीका 107 जना, सिराहाका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बागमती प्रदेशमा भक्तपुरका 17 जना, चितवनका 49 जना, धादिङका 2 जना, दोलखाका 2 जना, काठमाडौँका 138 जना, काभ्रेका 21 जना, ललितपुरका 50 जना, मकवानपुरका 30 जना, सिन्धुलीका 1 जना, सिन्धुपाल्चोकका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
गण्डकी प्रदेशका जिल्लाहरूमा बागलुङका 3, गोर्खाका 2, कास्कीका 16, लमजुङका 1, नवलपरासी पूर्वका 4, स्याङ्जाका 1 जना र तनहुँका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ भने प्रदेश 5 का जिल्लाहरूमा बाँकेका 11 जना, बर्दियाका 9 जना, दाङका 1 जना, कपिलवस्तुका 19 जना, नवलपरासी पश्चिमका 1 जना, रोल्पाका 1 जना र रूपन्देहीका 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कर्णाली प्रदेशका जिल्लाहरूमा दैलेखका 5 जना, रुकुम पश्चिमका 1 जना, सुर्खेतका 1 जना कोरोना संक्रमण पुष्टि भएको छ भने सुदूरपश्चिमका जिल्लाहरूमा दार्चुलाका 2, डोटीका 46 जना, कैलालीका 1 जना र कञ्चनपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मंगलबार कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको र हालसम्म मृत्यु हुनेको संख्या 114 पुगेको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 10,563 जना रहेको छ भने मंगलबार थप 85 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म 17,580 जना डिस्चार्ज भएको मन्त्रालयले जानकारी दिएको छ। सरकारले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक व्यवस्था मिलाउने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जिल्लाभरि वा जिल्लाको कुनै भागमा आवश्यकता अनुसार निषेधाज्ञा गर्ने जिम्मा स्थानीय प्रशासनलाई दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय प्रशासन ऐन 2028 प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई अधिकार सुम्पने निर्णय गरिएको बताउनुभयो। निषेधाज्ञा गरिएको क्षेत्रमा सरकारी तथा सार्वजनिक कार्यालयमा न्यूनतम कर्मचारीबाट काम गराउनु पर्ने र अन्य कर्मचारीले घरबाटै काम गर्ने व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै सार्वजनिक सेवा सञ्चालन, पेसा व्यवसाय सञ्चालन र अन्तर्राष्ट्रिय सिमानामा आवात जावत, सबै प्रकारका भेला, सेमिनार, गोष्ठी लगायतका कुराहरूमा यस पूर्वका आदेशहरू पालना गराउने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले बाढी पहिरोमा परेर मृत्यु भएकाहरूको परिवारलाई सरकारले आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। बाढी पहिरोमा परेर मृत्यु भएकाको परिवारलाई एकजनाको मृत्यु भएको भए 2 लाख र एकै परिवारमा एकभन्दा बढीको मृत्यु भए प्रति व्यक्ति थप 1 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकले राजस्व बोर्डको अध्यक्षमा पूर्व सचिव महेश दाहाल र सदस्यमा पूर्व सहसचिव निर्मल हरि अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले बेल्जियमका लागि गेहेन्द्र भण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीको राजदूतमा रामकाजी खड्कालाई नियुक्त गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले विद्युत प्रसारण र वितरण प्रणाली सुधारको एसियाली विकास ब्याङ्कबाट 200 मिलियन डलर र नर्वे सरकारको तर्फबाट अमेरिकी डलर 35 मिलियन रुपैयाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। उक्त रकम दक्षिण पूर्वी एसियाली मुलुकमा विद्युत व्यापार गर्न र प्रणाली सुधार गर्न उपयोग गरिने अर्थमन्त्री डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। बैठकले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। सुनको मूल्य उकालो लागेर फेरि 1 लाख माथि पुगेको छ। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य तोलामा 2200ले उकालो लागेर 1,00,400 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार भने 200ले घटेर 98,200मा कारोबार भएको थियो। यसअघि श्रावण 23 गते हालसम्मकै उच्च 1,03,500मा कारोबार भएको थियो। यस्तै मंगलबार चाँदीको मूल्य पनि तोलामा 65 रुपैयाँले वृद्धि भएर 1380 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा यति बेला सुन प्रति औंस 2008 डलर हाराहारीमा कारोबार भइरहेको छ। भारतको मध्य प्रदेशमा बनेको न्यून चापीय क्षेत्रको सामान्य प्रभाव नेपालमा परेका कारण देशभर वर्षा भएको छ। जल तथा मौसम विभागका अनुसार मनसुनी न्यून चापीय रेखा नेपालको दक्षिणतर्फ रहेको छ। देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेश तथा आसपासका भूभागका केही स्थानमा वर्षा भएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा 3 दिन भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। विभागले भारी वर्षाको सम्भावना रहेका क्षेत्रका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। Caribbean premium league CPL season 2020 Trinidad and टोबेगोमा आजबाट सुरु हुँदैछ।
सीपीएलमा 6 फ्रेन्चाइज टोली छन्। Saint Kitts and Nevis Patriots, Barbados Tridents, Guyana Amazon Warriors, Saint Lucia Zouks, Jamaica Tallawahs र ट्रिनबेगो नाइट राइडर्स बीच राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धा हुनेछ। शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने यस सिजनमा जमैकाबाट सीपीएल खेल्ने भएका छन्। सीपीएल सेप्टेम्बर 10 सम्म चल्नेछ। सीपीएलको उद्घाटन खेलमा अहिले गुयाना एमेजन वारियर्स र ट्रिनबेगो नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। वारियर्स र राइडर्स बीच सीपीएलमा कुल 19 खेल भएको छ, जसमा राइडर्सले 10 र वारियर्सले 9 खेल जितेका छन्। सन्दीप सम्मिलित जमैकाले पहिलो खेल बुधबार जुक्स विरुद्ध खेल्नेछ। नेपाली स्पिनर सन्दीपलाई जमैकाले $90,000 अर्थात् 1 करोड 8 लाख नेपाली रुपैयाँ बराबरीमा अनुबन्ध गरेको छ। यसअघि राष्ट्रिय टोलीको अन्तर्राष्ट्रिय खेल जुधेको हुँदा सन्दीपले पुरै सिजन खेल्न पाएका थिएनन्। यसपटक सीपीएल र आइपीएल दुवैको समयमा नेपालको कुनै पनि अन्तर्राष्ट्रिय खेल छैन। त्यसैले सन्दीपले सीपीएल र आइपीएल दुवै पुरै संस्करण खेल्ने भएका छन्। यसअघिका दुवै सिजन सन्दीपले फरक फरक टोलीबाट खेलेका थिए। सन्दीपले सन् 2018मा सेन्ट किट्स एन्ड नेभिस पेट्रियस र 2019मा बार्बाडोस ट्राइडेन्टसबाट सीपीएल खेलेका थिए। लकडाउन खुकुलो भएपछि अभ्यास हुने आशामा रहेका खेलाडी फेरि चिन्तामा भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अनिश्चितकालका लागि पुनः खेलकुद गतिविधि बन्द गरेको छ। कराते लगायतका केही खेलमा सुरु भएका अभ्यास समेत केही दिन यता रोकिएका छन्। भदौ 1 गतेबाट सुरु हुने भनिएको फुटबलको अभ्यास पनि अन्तिम चरणमा पुगेर नहुने भएको छ। क्रिकेटको पनि तत्काल अभ्यास सुरु गर्ने सुरुमा क्यान छैन। अझ खेलकुद क्षेत्रमै कोभिड-19 संक्रमित भेटिन थालेपछि अभ्यासको माहौल बिग्रिएको छ। एकजना स्क्वास प्रशिक्षक लगायत पूर्व राष्ट्रिय क्रिकेटर, राष्ट्रिय टिमको फुटबलर लगायत खेलाडीमा कोरोना देखिएको छ। अझ विभागीय टोली एपीएफका खेलाडीहरूमा पनि केही दिन अघि मात्र कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै नेपाल ओलम्पिक कमिटीमा समेत 2 जना कर्मचारीलाई संक्रमण पुष्टि भइसक्दा खेल पदाधिकारीहरू रिस्क नलिने बताएका छन्। राष्ट्रिय खेलकुद परिषदले अनिश्चितकालका लागि सम्पूर्ण खेलकुद गतिविधि स्थगित गरेको जनाएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा मंगलबार थप 11 जनामा कोरोना संक्रमण पुष्टि। मंगलबार बाँकेमा थप 13 जना कोरोना मुक्त भएर घर फर्के। नेपालमा थप 1016 जनामा कोरोना संक्रमण पुष्टि। नेपाली बजारमा सुनको मूल्य फेरि उकालो लाग्यो, प्रति तोला 1,00,400 कायम। र Caribbean Premier League CPL season 2020 Trinidad and टोबेगोमा सुरु। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ।
साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।